नमस्कार है, आज म सागर राई, गोर्खा एकता चालक सङ्गठनको तर्फबाट लगायत सबै हाम्रो सम्पूर्ण गोर्खा एकताको चालक सङ्गठनको टिम आज सोसियल वर्क होइन, सोसियल वर्क गरिरहेछौँ। जहाँ जहाँ बाटो भत्किएको थियो त्यहाँ आज हामीले थोडा बहुत सकेसम्म कन्ट्रिब्युट गरेर कहाँसम्म हुन्छ गर्ने काम गर्दैछौँ र खाल्टाहरू पुर्ने काम गर्दैछौँ। किनभने टुरिस्ट सिजन पनि लाग्दैछ, दिनदिनै स्कुल छ, एकदमै असुविस्ता भइसक्यो गाडी हिँड्नलाई, गाडी कुद्नु एकदम असुविस्ता भयो, विद्यार्थीलाई असुविस्ता भयो, टुरिस्टलाई असुविस्ता भयो होइन। यसलाई मध्यनजर गर्दै हामीले एउटा सोसियल वर्क गर्दैछौँ। अन्त जग्गा जग्गा खाल्टा पुर्ने काम गर्दैछौँ। आज सुरु गरेको हामीले
रमाडाबाट।
रामादाको अगाडि Gandhi Road, Ladanga Road, Robertson Road, अनि सकेसम्म हामी हाइवे पनि ट्राई गर्छौँ। हाम्रो जहाँसम्म मेटेरियल्सले पुग्छ होइन, जहाँसम्म पुग्छ हामी त्यहाँसम्म मेटेरियल्सले हाइवे पनि प्याचवर्क गर्ने काम गर्छौँ।
अब हामीले नमस्कार, म चाहिँ गोर्खा एकता सङ्गठनको प्रवक्ता बोल्दैछु। र मेन यो खाल्टाले हामीलाई लाग्यो कि खाल्टाले नै गर्दा धेरै तपाईँको ट्राफिक पनि जाम हुँदै गर्छ। अन्त अर्को हामी यो हिँड्ने पब्लिकहरूसँग पनि नराम्रो भइसक्यो। बर्खामा त्यो खाल्टामा पानी पसेको हुन्छ र गाडी जाँदाखेरि त्यो खाल्टामा जति बेला गाडी गर्छ उनीहरू बिचरा कहाँ जाँदैन पुरै भिज्छ र कति झगडा पनि हुन्छ। हुन त सानो त्यही देखेर चाहिँ मेनली हामीले त्यही सोचेर चाहिँ पब्लिकलाई पनि असुविधा भयो भनेर चाहिँ हामीले आफ्नै साथीभाइ ड्राइभरहरूलाई मिलाएर अलिकति कोष पैसा जमाएर चाहिँ हामीले यो खाल्टाहरू पुर्ने काम चाहिँ गरेको। आज हामीले सकेसम्म जति पुर्नु सक्यौँ त्यति चाहिँ पुरेको छौँ र पछि फेरि हेरौँ, आज त हाम्रोमा समय पनि भएन, फेरि अहिले पानी परेको परेकै कारणले पुरा टाइम पनि दिन सकेनौँ। र हाम्रो मेन उद्देश्य चाहिँ त्यति नै हो, हामीले कुनै पब्लिसिटी गरेको होइनौँ। हामी एकदम मनैबाट सोसियल वर्क गरेर हाम्रो सबै जति पनि ड्राइभरहरू छ उनीहरूको तर्फबाट नै बनेको, सबै ड्राइभरहरूले हामीलाई सहयोग गरेको छ यसमा। र आज हामी जो जो भ्याएको छौँ उहाँहरू चाहिँ आएर त्यति खाल्टा पुरेको खालि हौँ, हामी त्यति चाहिँ गरेको हौँ। र यसमा हामी चाहिँ अहिले जति पनि छौँ गोर्खा चालक एकता सङ्गठनको खालि होइन, अरूहरूले पनि हामीलाई साथ दिइरहेको छ र त्यति नै भन्न चाहन्छु। तपाईँलाई धन्यवाद धेरै धेरै।